दर्शकवृन्द, आज नेपाली बक्स अफिसमा चलचित्र राम नाम सत्यले 6 दिन र पहाडले 2 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको दुवै फिल्मको सोच काउन्ट कस्तो थियो, मर्निङ र डेमा कुन फिल्मले कस्तो अकुपेन्सी लिएको थियो र यति बेला 5 बजेपछि यानि कि इभिनिङ र नाइट सोको बुकिङ कस्तो भइरहेको छ भनेर पनि चेक गर्न गइरहेका छौँ। त्यस पश्चात हामी दुवै फिल्मको आजको अर्ली एस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा पनि जानकारी गराउनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै तपाईहरु पनि विराज भट्ट अथवा विपिन कार्कीको डाई हार्ट फ्यान हुनुहुन्छ र दिल्ली राम नाम सत्य र पहाड फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र पहाडको। लेजेन्डरी डाइरेक्टर तुलसी घिमिरे, जसले यसअघि चिनो, लाहुरे, दर्पण छाया, कुसुमे रुमाल जस्ता ब्लकबस्टर ऐतिहासिक फिल्म निर्देशन गरिसकेका छन्, उनै निर्देशक एवं लेखकको निर्देशन तथा लेखनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित फिल्म हो पहाड। उत्तम रसाइलीको प्रस्तुतिमा तयार भएको यस फिल्मको शीर्ष भूमिकामा हामीले श्री मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे, रेणुनाथ योगी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। भाग्यरत्न फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा रिन पोचेथिङ, सुरेन्द्र थिङ, ओजस्वी केसी, दमन्ती रसाइली र उमा गिरीको लगानी छ। यो फिल्मलाई हिजो पहिलो दिन 2083 सालको नयाँ वर्षको बिदाको अवसर पारेर श्री भेङ्कटेश इन्टरटेनमेन्टले नेपालभरि 121 सोका साथ प्रदर्शनमा ल्याएको थियो। चलचित्रले आज दोस्रो दिन 107वटा सो होल्ड गरेको थियो। हिजो पनि चलचित्रले 9-10 बजे अगाडि ठिकठाकको मात्र गरेको फिल्मले बक्स अफिसमा पछि उछाल देखाएर राम्रै ओपनिङ गर्यो भन्दा फरक नपर्ला। हुन त हिजोको पहिलो दिनको ओपनिङ अहिलेसम्म अफिसियली रूपमा त आएको छैन, तर हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले 25 देखि 30 लाखको बिचमा ओपनिङ गरेको छ। यो फिल्मको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। यो चलचित्रले दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ। चलचित्रले बक्स अफिसमा आज मर्निङको सोमा लगभग 8 देखि 10% को ओभरअल अकुपेन्सी लियो भने दिउँसो 15 देखि 20 र यति बेला इभिनिङ र नाइट सोमा लगभग त कस्तो अकुपेन्सी लिइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
7:15मा इलाइट सिनेमाजमा छ। 5 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा छ। यत्तिको भइरहेछ यहाँ, लगभग 20-30% बुकिङ छ। राति 8:30 को सो छ सिटी स्क्वायरमै, यहाँ पनि हुँदैछ फाटाफुट्टा। 7:15मा क्युएफएक्स भक्तपुरमा छ, यहाँ पनि यत्तिको भइरहेछ। अर्को छ हाम्रो वान सिनेमाज नयाँ बानेश्वरमा छ 5:15 को सो। 8:30मा छ नयाँ बानेश्वरमा अर्को, यो खाली छ। बिग मुभिजमा 7:30 बजेको सो, यहाँ पनि राम्रै अलिअलि हुँदैछ। वान सिनेमाज कालीमाटीको आउटलेटमा 5:15 को सोमा 16वटा बुकिङ भएको छ। भिएफएक्स सिनेमाज दाङमा 6 बजेको सो खाली छ। अनि सेन्ट्रल मल्टिप्लेक्समा 5:30 को सो छ, अलिअलि फाटाफुट्टा भइरहेछ। अर्को छ हाम्रो सिटी सिनेमामा 5:30 को सो, यतिको भइरहेछ। सिटी सिनेमाजमा 6:30 को सो छ, अलिअलि भइरहेछ। यो चाहिँ रिजर्भमा छ। अनि सिडिसीमा छ 6:30 को सो, यो पनि रिजर्भमा छ। आइएनएस सिनेमा सिमारामा 7 बजेको सो, 7 बजेको सोमा लोडिङ भइरहेछ, नेट स्लो भएर लोडिङ भइरहेछ। यहाँ छैन, देखिएको छैन, एउटा पनि रिजर्भ उस छैन, सोल्ड आउट छैन। मिडटाउन सिनेमाजमा 6 बजेको सो छ, यहाँ नि अलिअलि फाटाफुट्टा भइरहेछ। क्युएफएक्स बुटोलमा 6 बजेको सो, यहाँ पनि अलिअलि भइरहेछ। अर्को छ हाम्रो 7 बजे किर्तिपुर सिनेप्लेक्समा 7:30 को सो, दुई चारवटा भइरहेछ। 5 बजे आइएनएस सिनेमाज विश्वज्योति मलमा छ, यो खाली छ विश्वज्योति। 5 बजे नै 5 बजेर 30 मिनटमा फ्रेन्ड सिनेमाज धरानमा अलिअलि भइरहेछ। अर्को छ म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा 8:15 को सोमा 3-4 सोल्ड आउट छ। अनि 5:15मा फ्रेन्ड सिनेमाज इलाम खाली छ यो सो। एपेक्स मल दमौलीमा 6:15 को सो छ, यो पनि खाली छ। डिम्याक्समा 6:45 को सो छ, यहाँ चाहिँ अलिअलि छ। पाथिभरा सिने प्लाजा बिर्ता मोडमा 6:45 को सो, यहाँ पनि अलिअलि हुँदैछन्। 5:15मा आइएनआई लोत्से मल खाली छ। इन्फिनिटी मुभिजमा राति 8 बजेको सोमा दुईटा मात्रै बुकिङ छ। बिएसआर मुभिज गोङ्गुमा 5:15मा 4वटा बुकिङ। 8:30मा हेरौँ, 8:30मा 3टा सोल्ड आउट। बामेल सिनेमाजमा 7 बजेको सो छ खाली। कावसती सिनेम्याक्समा 8:30 को सो छ, यो पनि खाली छ।
विराट सिनेमा छ 6:30को सो, यसले त दर्शक नआएर सो हटाइसक्यो जस्तो छ।
दर्शकबिन, तपाईहरुले देखिसक्नुभयो फिल्मले यति बेला इभिनिङ सोमा ओभरअल अकुपेन्सी त्यही 20 देखि 25% सम्मको लिएको छ। नाइट सोमा सीमित सो भएकै कारणले 15 देखि 20% सम्मको अकुपेन्सी होल्ड गर्न सक्छ। चलचित्रले बक्स अफिसमा आज केही हलमा 50 देखि 80% को अकुपेन्सी लिँदै केही सो भन्ने फिल्मले आज हाउसफुल गरेको छ। चलचित्रले आज बक्स अफिसमा लगभग त 8 देखि 10 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। यानि कि यो फिल्मले सुरुवाती दुई दिनमा 35 देखि 40 लाख हाराहारीको कमाई गरेको छ। अब कुरा गरौँ चलचित्र राम नाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। माइकल एन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको फिल्ममा उपेन्द्र साई र श्वेता विमलीको लगानी थियो। यो फिल्मलाई पहिलो दिन चैत्र 27 गते नेपालभरि 199 भन्दा बढी सोका साथ प्रदर्शनमा ल्याइएको थियो। चलचित्रलाई काफिया फिल्म्स र कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गरेको हो। यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको पाँचौं दिन मध्याह्नसम्ममै 2 करोड माथिको व्यापार गरेको थियो। हिजोको दिन पुरा गरुन्जेलसम्म नर्मली पनि 2.5 देखि 2.75 करोड हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज छैठौं दिन थियो। आज चलचित्रले मर्निङको सोमा 10 देखि 15% को ओभरअल अकुपेन्सी लियो भने बिहानै कतिपय हलमा 30 देखि 50% को अकुपेन्सी थियो। दिउँसो नर्मली पनि 20 देखि 30% को अकुपेन्सी लिएको फिल्मले दिउँसोको सोमा धेरै हल हाउसफुल गर्यो भने धेरै हलमा 50 देखि 80% को पनि अकुपेन्सी लियो। यति बेला चलचित्रको इभिनिङ सो चलिरहेको छ। फिल्मको 5 बजेपछि इभिनिङ र नाइट सोको बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
छौँ। विराट सिनेमा छ 6 बजेको सो खाली छ। काउसती सिनेम्याक्समा 5:40को सो छ, यहाँ अलिअलि भइरहेछ 20-30%। बिएसआर मुभिजमा 7:45को सोमा अलिअलि राम्रै छ। अर्को छ इन्फिनिटी मुभिजमा 5 बजेको सो, यहाँ पनि राम्रै भइरहेछ। 8:15मा इन्फिनिटी मुभिजमा छ, यहाँ हेरौँ कस्तो भइरहेछ, खाली छ। कहीँ यहाँ नै लोत्से मलमा 7:15मा 3-4 बुकिङ। 8:30मा हेरौँ कस्तो छ, 8:30मा त झन् खाली नै रहेछ। पाथिभरा सिने प्लाजा बिर्तामोडमा 7 बजेको सो हेरौँ, यहाँ अलिअलि भइरहेछ। डिम्याक्समा 7 बजेर 5 मिनटको सो, यहाँ पनि अलिअलि हुँदैछ। एपेक्स मल दमौलीमा छ, यत्तिको भइरहेछ यहाँ। अर्को छ इलाममा फ्रेन्ड सिनेमाजमा 8:15को सो खाली छ। म्याङ्गो जनज्योति सिनेमा 5:30 बजेको सोमा अलिअलि भइरहेछ। फ्रेन्ड सिनेमाज धरानमा पनि छ 30-40%को अकुपेन्सी। आइएनएस सिनेमाज विश्वज्योतिमा 8:15को सो खाली छ। किर्तिपुर सिनेप्लेक्समा 7:45को सो हाउसफुल हुने तर्खरमा छ। क्युएफएक्स भाटभटेनी बुटोलमा 6:30को सो, यसमा हेरौँ कतिको छ, यहाँ पनि हुँदैछ, समय छ 6:30 हो अझै सुरु हुन। मिड टाउन सिनेमाज फास्ट फिलिङमा हाउसफुल हुने तर्खरमा। आइएनआई सिमारा 6:30को सो खाली छ। सिडिसीमा 5:30 बजेको सोमा लगभग 8वटा चाहिँ रिजर्भमा छन्। सिटी सिनेमामा 5:15को सो राम्रै छ, ठिकठाक छ। 8 बजेर 5 मिनटको हेरौँ, यहाँ पनि हुँदैछ, राम्रो ठिकठाक छ। सेन्ट्रल मल्टिप्लेक्समा 5 बजेको सो छ, यहाँ पनि अलिअलि भइरहेछन्। 5:45 7:45को सो छ सेन्ट्रल मल्टिप्लेक्समा, यहाँ नि 3टा सोल्ड आउट। 6 बजे भिएफएक्स सिनेमाज दाङमा छ, यहाँ पनि यतिको 4वटा भएको छ। 8:50मा भिएफएक्स सिनेमाज दाङमा छ राति, यहाँ पनि 4वटा सोल्ड आउट छन्। 5:30मा वान सिनेमाज कालीमाटीको आउटलेटमा लगभग 20वटा जति सोल्ड आउट छन्। 8:15मा छ कालीमाटीको आउटलेटमा राति नाइट सो। यहाँ पनि लगभग 16-17वटा। अनि 5:30 बजेको सो बिग मुभिज फास्ट फिलिङमा हाउसफुल हुने तर्खरमा छ। 8:30मा छ बिग मुभिजमै, यो पनि त्यस्तै छ, त्यति बेलासम्म त हाउसफुलै हुने होला। 5:30मा छ वान सिनेमाजको आउटलेट, नयाँ बानेश्वरको आउटलेट, यो पनि छ, राम्रै छ। 8:30मा हेरौँ कस्तो छ, 8:30मा पनि फाट्टफुट्ट छ। 6 बजेर 15 मिनट क्युएफएक्स भक्तपुर फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। अर्को हाम्रो क्युएफएक्स सिटी स्क्वायर मलमा 5:30 बजेको सो छ, यहाँ नि भइरहेछ, ठिकठाक छ। 8:45को सो हेरौँ, यो खाली छ। 6:30मा इलाइट सिनेमाजमा छ, कतिको हुन्छ हेरौँ, ओपन भएन इलाइट सिनेमाजको 6:30को सो। अनि अर्को छ क्युएफएक्स वान स्टप बिर्तामोडमा 6:30 बजेको सो, यहाँ अलिअलि भइरहेछ। 6:45मा क्युएफएक्स जलमा नारायणगढमा अलिअलि भइरहेछ।
लबिङमा 7 बजेको सो क्युएफएक्स यहाँ पनि छ। आइएनआई सिनेमाज बुटौलमा 5:15 को सोमा 6वटा बुकिङ। राति 8:15 को सो हेरौँ, यहाँ चाहिँ अलिअलि बढी नै रहेछ। सिने रोयलमा 5:30 को सो, यो सिने रोयलको थपेको हो दर्शक महानुभावहरू, आज हाउसफुल हानेर प्रत्येक सो यतिको छ। 6:30 बजे फास्ट फिलिङमा हाउसफुल हुने तर्खरमा छ पुरै, यही हेर्नुहोस्। अर्को छ 8:30 को सो, यो पनि पुरै हाउसफुल हुने तर्खरमा छ, यी हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। क्युएफएक्स सिभिलमा 7 बजेको सो छ, यो पनि पुरै यतिको भइरहेछ। 5:15मा रञ्जना सिनेप्लेक्समा छ, यहाँ यतिको भइरहेछ। अर्को राति 8:30 को सो फास्ट फिलिङ पुरै हाउसफुल हुने तर्खरमा छ। 5:15 एफ क्युब सिनेमाजमा हेरौँ कस्तो छ, यहाँ पनि यतिको बुकिङ छ। 7:15मा एफ क्युब सिनेमाजमा यतिको छ। 8:30मा छ अर्को एफ क्युबमै, यहाँ पनि यतिको भइरहेछ। अर्को छ क्युएफएक्स सिनेप्लेक्स इटहरीमा 6:30 को सो, यहाँ यतिको छ। अर्को छ ओएसिस सिनेमाजमा 6 बजेको सो, यतिको भइरहेछ। आइएनआइएनबी सेन्टरमा 7:45 को सो खाली छ। क्युएफएक्स सिनेमाज ट्रेड मलमा 7:15 को सोमा फट्टफुट्ट भइरहेछ। अर्को छ हाम्रो एसके सिनेमाजमा 5 बजेको सो, यहाँ यो रिजर्भ मात्रै छ। एसटिएस सिनेमाज धनगढीमा 8:15 को सो, यहाँ यतिको भयो। त्यसै गरी क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा 6 बजेको सो, यतिको भइरहेछ 6 बजेको सो। राति 9 बजेर 15 मिनटको सो छ, यहाँ पनि फाटाफुट्ट भइरहेछ। 6:15मा क्युएफएक्स छायामा छ, यहाँ 3टा बुकिङ छ। उहाँ क्युएफएक्स सिनेमा सिजी मलमा छ 6:45 को सो, यहाँ यतिको भइरहेछ। हिमायत सिनेमाजमा 6 बजेको सो खाली छ, रिजर्भ मात्रै छ। शुभकामनामा 5:30 बजेको सो छ, यहाँ पनि 8-10वटा बुकिङ छ। राति 8:30 बजेको सो छ, यहाँ नि अलिअलि भइरहेछ। 7 बजे जिएसएफ सिनेमाज खाँदबारीमा छ, यतिको छ। अनि आइएनआई सिनेमाज देवचुलीमा 6:30 को सो खाली छ। 6 बजे ओम्याक्स सिनेमाजमा छ, यहाँ यो पनि खाली छ। डिएम सिनेमाजमा 6 बजेको सो छ, यो पनि खाली छ।
दर्शकबिन, तपाईँले देखिसक्नुभयो फिल्मको बुकिङ। अझै केही सो सुरु हुन समय रहेका कारणले अवश्य पनि बढ्नेछ। फिल्मले इभिनिङ सोमा लगभग त 40देखि 50 प्रतिशतसम्मको ओभरअल अकुपेन्सी लिने देखिन्छ। नाइट सोमा भने फिल्मले 20देखि 30 प्रतिशतको अकुपेन्सी होल्ड गर्ने देखिन्छ। फिल्मले इभिनिङ र नाइट सोमा पनि कतिपय हलहरू हाउसफुल गरेको छ भने कतिपय हलमा 50देखि 80 प्रतिशतसम्मको पनि अकुपेन्सी छ। त्यसै कारणले फिल्मले आज छैठौँ दिन नर्मली पनि 20देखि 25 लाख हाराहारीको कमाइ गरेको अर्ली इस्टिमेट प्रेडिक्सन छ। यानि कि फिल्मले सुरुवाती 6 दिनमा 3 करोडको आँकडालाई पार गरेको प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र राम नाम सत्य र पहाड यी दुवै फिल्महरू हेर्नुभयो कि न? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यी दुवै चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या।